BNP Media for unlimited entertainment and news.
Suryabinayak नगरपालिका वडा नम्बर 9 का नवनिर्वाचित वडा अध्यक्ष उपेन्द्र केसी, वडा सदस्य विनय महत र वडावासी ज्ञानेन्द्र खत्रीले बाढी पीडितहरूको सहयोगार्थ सङ्कलित रकम रु 1,05,505 आज सूर्यविनायक नगरपालिकाको मेयर वासुदेव थापालाई हस्तान्तरण गरेका छन्।
यता ताली यसो।
स्थानीय वडावासी मिली सङ्कलित रकम देशमा विपत्ति परेका बाढी पीडितहरू समक्ष पुर्याउन उक्त रकम हस्तान्तरण गरिएको हो।
अब बाढी पीडितहरूको लागि रकम भनेको बाढी पीडितहरूको लागि केही थोरै भए पनि राहत सङ्कलन राहत गर्नुपर्छ भन्ने सोच र साथ हामीले यो कामलाई अगाडि बढाएको। खास गरी सूर्यविनायक नगरपालिका वडा नम्बर 9 का स्थानीयवासीहरूको सरसल्लाहमा चाहिँ के भयो भने देशको एउटा क्षेत्र एउटा भूभागमा सिङ्गो देश डुबाएको छ र त्यहाँका मान्छेहरू चाहिँ नि घरबासविहीन भएर प्रताडित अवस्थामा बस्नु परेको छ र तिनीहरूका लागि कम्तीमा पनि हामीले केही न केही रूपमा चाहिँ सहयोग गर्न सकिन्छ कि भन्ने केही साथीहरू बिचमा छलफल भयो। त्यसपछि कसरी त्यसलाई सङ्कलन गर्ने एउटा राम्रो कुरा हो, यसलाई पहल चाहिँ गर्नुपर्छ भन्ने हामीले सोच्यौँ। त्यसपछि हामीले चाहिँ के गर्यौँ भने यो वडाको तर्फबाट भन्दा पनि यो वडाको खास गरी 9 नम्बर वडाका स्थानीयवासीहरूको तर्फबाट हामीले चाहिँ केही अगुवा साथीहरूले पहल गऱ्यौँ र पहल गर्ने क्रममा बाढी पीडितलाई थोरै भए पनि कम्तीमा हामीले मनले केही न केही चाहिँ सहयोग गऱ्यौँ भन्ने हिसाबले यो चाहिँ अभियान थाल्नुपर्छ भन्ने उद्देश्यले गएको करिब 2 हप्ता अगाडि हामीले वडा नम्बर 9 को पलासेदेखि त्यसको भाटेढुकुरासम्म सरसर्ती एक खाल सङ्कलन कार्य अभियान बढायौँ। त्यस अभियानमा चाहिँ नि आज जति रकम उठ्यो खास गरी 1,00,505 रुपियाँ उठेको छ र यो चाहिँ नि सम्बन्धित निकायमा पुर्याउनको लागि हामी वडावासी भएको कारणले नगरपालिकाको मेयरलाई हामीले आज हस्तान्तरण गरेका छौँ र मेयर साहबले अब यसलाई सम्बन्धित निकायमा र बाढी पीडितको ठाउँमा थोरै भए पनि यो क्षेत्रको रकम पुर्याइदिनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
यो राहत रकमहरू जति चाहिँ सिधै प्रधानमन्त्री राहत कोष मार्फत जम्मा गर्ने निर्णय भएको थियो, तर यहाँ सूर्यविनायक नगरपालिकाबाट चाहिँ किन वितरण गर्न
हामी सूर्यविनायक नगरपालिकाको मातहत वडा 9 भएको कारणले हामी वडावासीहरूले उठाएको कारणले हाम्रो मातहत निकाय भनेको नगरपालिका हो। नगरपालिकाको मेयरलाई बुझाएपछि मेयरले सम्बन्धित सरकारी निकायमा पुर्याउनु हुन्छ भन्ने उद्देश्यका साथ हामीले मेयरलाई हस्तान्तरण गरेका हौँ।
सूर्यविनायक नगरपालिका वडा नम्बर 9 बाट जसरी राहत स्वरूप रकम सङ्कलन भएर आएको छ, यो चाहिँ बाढी पीडितहरूसम्म कहिले पुग्छ त?
यो बाढी पीडितहरूलाई पुर्याउनको लागि सूर्यविनायक नगरपालिकाको 9 नम्बर वडाका त्यहाँका बुद्धिजीवी, समाजसेवी, जनप्रतिनिधि सम्पूर्ण साथीहरू मिलेर 1,05,505 रुपियाँ सङ्कलन गराएर आज हस्तान्तरण गरेको छ। अब बेचीदेखि महाकालीका दाजुभाइहरू, नेपाली दाजुभाइहरूलाई पीडा हुँदा पहाडबाट हामी पहाडी इलाका भ्याली उपत्यकाका दाजुभाइहरूलाई पीडा भइरहेको छ, तराईका दाजुभाइहरूलाई दुःख पर्दा यो सम्झना स्वरूप सहयोगको लागि 9 नम्बरले आज यो हस्तान्तरण गरेको छ र अन्य वडामा पनि एक फेरि 9 नम्बरबाट यस्तो हस्तान्तरण हुने भए रकम आएको छ र तपाईँहरू पनि अरू उठाएर केही ल्याउन सक्नुहुन्छ भने ल्याउनुहोस् भनेर मैले दसैँ वडालाई आह्वान गर्छु।
अरू वडाहरूबाट चाहिँ के कस्तो व्यवस्था भएको छ
अब अलिअलि यो तिजको दर खाने कार्यक्रमहरूमा महिला दिदीबहिनीहरूले पनि केही रकम 50-60 हजार रकम उठाएको भन्ने सुन्नमा आएको छ। एक्ज्याक्टली उठाएको छन् र यहाँ बुझाउन ल्याउनु भएको छैन, बुझाउन ल्याउनुहुन्छ। अब हामीले चाहिँ नि यो सम्बन्धित निकायमा अब हामीले यो 7 दिनभित्रमा हामीले पुर्याउनेछौँ।
जस्तै अहिलेसम्म नगरपालिकालाई चाहिँ कति रकम आइसकेको छ?
नगरपालिकालाई यो आएको पहिलो 1,00,505 रुपियाँ यो आज 9 नम्बरले पहिलो हस्तान्तरण गर्दैछ।
अरू ठाउँबाट अहिलेसम्म
आएको छैन र अब केही आउने सम्भावना त्यही तिजको दर खाने कार्यक्रममा महिला दिदीबहिनीहरूले 40-50 हजार हामीले उठाएको छौँ भनेर फोनबाट जानकारी भएको छ, उहाँहरूलाई पनि आइसकेका छैन।
तर नगरपालिकामा आइसक्यो।
अब हामीले 7 दिनभित्रमा हामीले बुझाइन सक्छौँ र 7 दिनभित्रमा कतै उठाएका छन् भने ल्याउनलाई जानकारी हामीले भन्नेछौँ र यहाँ सङ्कलन हुनासाथ 7 दिनभित्रको सम्बन्धित निकायमा हामी पुर्याउनेछौँ।
खास गरी सूर्यविनायक नगरपालिकाले बाढी पीडितको लागि अरू केही त्यस्तो खास व्यवस्था केही गरेको छ?
अब त्यो गर्ने कुरामा अब हामी काठमाडौँ नगरपालिकाले नै केही गरेको हामीले टिभीबाट हेरेका छौँ। अब हामी यहाँ साथीभाइसँग अब हामी कार्यपालिकासँग छलफल गर्छौँ। 7 दिनभित्रमा छलफल गरेर 7 दिनभित्रमा हामीले पुऱ्याउँछौँ, ढिलासुस्ती हुने छैन।
विभिन्न सरकारी कार्यालयबाट कर्मचारीहरूको तलबबाट जस्तो सभासदहरूले पनि आफूले एक महिनाको तलब सुविधा दिने किसिमको राहतको लागि व्यवस्था गर्नुभएको छ। यो सूर्यविनायक नगरपालिकाबाट चाहिँ त्यस्तो केही पहल कदमी भएको छ?
अब यस्तो पदकदमी हामी छलफल गर्छौँ, मैले अघि तपाईँलाई भनिसकेँ। अब हामी पनि जनप्रतिनिधिहरू पनि हामी वडा अध्यक्षदेखि वडा सदस्यहरूले पनि केही अब एउटा वडाले त उठाइसकेपछि हामीले पनि केही गर्ने कुरामा अब हामी अगाडि बढ्नेछौँ। यो चाहिँ पछि थाहा हुनेछ। अहिले मैले
सूर्यविनायक नगरपालिका वडा नम्बर 9 का स्थानीयवासीहरूले के कस्तो उद्देश्य लिएर चाहिँ यो बाढी पीडितहरूको लागि राहत सङ्कलन गरेका हुन्?
यो सूर्यविनायक नगरपालिका वडा नम्बर 9 का स्थानीय अगुवा कार्यकर्ताहरू अथवा प्रतिनिधिहरूले एउटा प्रस्ताव राख्नुभयो। हाम्रो तराई अहिले दुःखमा छ, पीडामा छ, बाढी पहिरोको चपेटामा परेको छ। अनि त्यो बेलामा हामीले पनि केही उहाँहरूलाई सहयोग गर्न सकौँ, हामीले आफ्नो पकेट खर्च कटाएर हुन्छ अथवा के गरेर हुन्छ, त्यो केही सहयोग गर्ने उद्देश्यले हामीले यो रकम उठाएका हौँ। यो रकम हाम्रो चाहिँ के उद्देश्यले पनि उठाएका छौँ भनेदेखि यो रकम हाम्रो सरकारी राहत कोष जस्तो प्रधानमन्त्री राहत कोष छ, अब त्यहाँ दिँदाखेरि त्यहाँ कहिले पुग्छ? बाढी पहिरोबाट पीडित भएका जनताहरूले कति छिटो पाउँछन् त? त्यो कुरो चाहिँ हामीलाई अलि कन्फ्युज जस्तो भइरहने। जस्तो त्यहाँ जान्छ कहिले जान्छ, जस्तो अहिले भूकम्पकै कुरा गरौँ, भूकम्पमा प्रधानमन्त्री राहत कोषमा जति पैसा जम्मा भएको छ त्यो लाभग्राहीहरूले अहिलेसम्म पाएका छन् छैनन् त? र हाम्रो त्योभन्दा पृथक तरिकाले यो नगरपालिकाले हाम्रो मेयरज्यू मार्फत नगरपालिकाकै आफ्नो च्यानलले तत्काल बाढी पहिरो पीडितहरू समक्ष पैसा त्यो अर्थात् राहत त्यसको के हुनसक्छ, पैसै नभनौँ हुनसक्ला, त्यसको खाद्यान्न हुनसक्ला, लत्ता कपडा समथिङ के आदि किनेर कसरी भन्दा कसरी छिटो पुऱ्याउन सकिन्छ भन्ने हिसाबले हामीले नगरपालिकाको थ्रोबाट गयो भने चाँडै उहाँहरूले लाभ पाउनुहुन्छ भन्ने उद्देश्यका साथ हामी लागि परेर यो सङ्कलन गरी आज यो एउटा कार्यक्रमबिच यो हस्तान्तरण कार्य हुँदैछ।
राहत रकम सङ्कलन गरिरहँदा प्रत्यक्ष गएर बाढी पीडितहरूलाई सहयोग गरौँ जस्तो भान भएन?
त्यो किनभने अवश्य हुन्थ्यो, सबैलाई हुन्छ। अब कति हाम्रो साथीहरू त जानु पनि भयो होला कोही, अब धेरै साथीहरू हामी त्यहीँ गएर गरेर आएको छौँ भन्ने पनि भयो। र अब जो नसक्ने हुन्छ सबैको त्यो एउटा आफ्नो समस्या होला, कोही अब त्यहाँ गएर आफ्नो डाइरेक्टली त्यहाँ प्रत्यक्ष सहभागी हुनको लागि विविध उसको घरायसी कार्यक्रमहरू प्रब्लम हुनसक्ला, के हुनसक्ला, र उनीहरूले पनि त्यही आफ्नै क्षेत्रबाट पनि त केही गर्न सकिन्छ नि। जो जान असमर्थ हुनुहुन्छ अर्थात् विविध समस्याले त्यहाँ गएरै पुरा त्यो अप्ठ्यारोमा आफ्नो सरिक हुनु नसक्नेहरूले पनि केही त गर्न सकिन्छ नि भन्ने हिसाबले
स्थानीयवासीहरूको चाहिँ कस्तो किसिमको सहभागिता रहेको थियो राहत सङ्कलनमा?
राम्रो रह्यो। उहाँहरूले स्वस्फूर्त धेरैले दिनुभयो, दिने जतिले आफू जति सक्नुहुन्छ त्यति दिनुभयो। हामी उठाउँदाखेरि पनि हामीले कसैले पनि यति नै भनेनौँ, हामीले यति भन्यौँ कि हाम्रो देशको एउटा क्षेत्र डुबानमा परेको छ, उहाँहरूलाई धेरै विविध समस्याहरू छन् र उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ भन्दाखेरि उहाँहरूले आफ्नो
अहिले जानु केही तपाईँले खाजा पुऱ्याइराख्नुभयो भर्खर त अहिले के राख्नुभयो के भन्नु सोच भनेर मलाई त भर्खर राख्नुभयो अनि तपाईँको सोच के छ के अब
हामीसँग त मसँग कुरा गरेको छ।
स्वस्फूर्त सक्नेले दिनुभएको छ।
अब उहाँले
तपाईँहरूले गर्नुभएको काम एउटा आफैमा उदाहरणीय काम छ, तर बाढी गइसकेको 17-18 दिनभन्दा बढी भइसकेको छ। यो राहत रकम सङ्कलन गर्न ढिलाइ भएको जस्तो लाग्दैन तपाईँलाई?
यसमा कसरी बुझ्नुपर्छ भन्छु भने म चाहिँ कुनै पनि घटना घट्छ, तत्काल गर्ने सहयोग मात्र सहयोग होइन, त्यो घटनाले लामो समयसम्म त्यसको असर राखिरहन्छ।
बाटाबाट
त्यो पीडासँग जुझ्नको लागि त्यहाँका जनतालाई लामो समय लाग्छ।
त्यहाँ तपाईँको हालेको छ
उहाँहरूलाई त्यो तत्काल रेस्क्यु गर्ने, तत्काल एक दिन दुई दिनको लागि उ गर्नु त्यो मात्रै ठुलो कुरो होइन। अब उहाँहरू अहिले भइसकेपछि हुनसक्ला त्यहाँ अहिले रोग व्याधिहरू पनि हुन सक्लान् होइन। उहाँहरू अब त्यो ल बाढी पहिरोबाट त अहिले उत्रिनु भएको छ, खाने बस्नेको कतिलाई समस्या होला, स्कुलका बालबालिकाहरूले स्कुलमा कापी कलम किन्न नपाएका होलान्, धेरै पीडाहरू बाँकी रहिरहन्छ जस्तो
हुन्छ। अब म पर्ने भन्दा होला क्या, मलाई गर्ने पर्ने
जसरी भूकम्प पीडितको लागि तत्कालै जुन किसिमको राहत व्यवस्था भएको थियो, अहिले बाढी पीडितको लागि चाहिँ नहुनुमा चाहिँ के कस्तो कारण जस्तो लाग्छ तपाईँलाई?
र सायद यो बाढी पहिरोले पनि भएको छ र भूकम्पलाई पनि तत्काल भएको भन्नुभए पनि तत्काल जति भएको त्यसको हुनुपर्ने भएको छैन। अहिले पनि भूकम्प पीडितहरू पीडितै छन्, धेरै ठाउँमा देखिन्छ त्यस्ता कुराहरू।
तत्कालको लागि जुन किसिमको राहत सुविधा थियो त्यो अहिले तराईसम्म पुग्न सकेको छैन नि।
अब अहिलेको साथी, तत्कालको रूपमा अहिले विभिन्न क्षेत्रहरू जानुभएको छ, एनजिओ आइएनजिओदेखि लिएर विभिन्न समुदायहरू त्यहाँ पुग्नु भएको छ होइन। अब उहाँहरूले जुन रूपले गर्नुभयो त्यो तत्कालको रूपमा उहाँले गरेको I think पर्याप्त त छैन, तर केही त भएको छ। र यसलाई ढिलो चाँडो अर्थात् जुन बेला गर्ने तत्काल एक हप्ता दुई हप्ता भन्ने हुँदैन। यसको उहाँहरू कहिलेसम्म आफ्नो चराइरहेको घाउलाई खाटा बसाउनुहुन्न त्यतिन्जेलसम्म सहयोग गर्नु राम्रो हुन्छ। र म त भन्छु तपाईँको मिडिया सामु तपाईँहरू पनि अझै समय छ, गर्न इच्छुक हुनुहुन्छ भने उठाउनुहोस्, खोज्नुहोस् र दिनुहोस्।
त्यसो भए ल्याइदिनु कमसेकम।
राहत रकम सङ्कलन गरिरहँदा स्थानीयवासीहरू कस्तो सहभागिता रहेको थियो?
यो राहत रकम सङ्कलन गर्ने बेला एक थरी स्थानीयवासीहरू एकदमै उत्साहित भए, एक थरी चाहिँ के भयो भने दिनुपर्छ कि भनेर भित्रभित्र छिर्ने मान्छेहरू पनि देखिए। तर जसले जे गरे पनि दिए पनि नदिए पनि आखिर यो नदिने मान्छेले चाहिँ अब आउँदो दिनहरूमा यसरी सहयोग गर्नुपर्ने रहेछ है भन्ने कुरा अर्को एउटा जनचेतना आओस् र दिने मान्छेहरूलाई एकदम धन्यवाद चाहिँ भयो कि उहाँहरूले चाहिँ एउटा जति नै रकम भए पनि एउटा भूकम्प पीडितलाई चाहिँ उहाँहरूले सेवाको लागि प्रदान गर्नुभयो। त्यसको लागि चाहिँ दिने जुन यो रकम दिने चाहिँ हाल सुवर्णिया नगरपालिका वार्ड नम्बर 9 का स्थानीय बासिन्दाहरूलाई म मेरो व्यक्तिगत तर्फबाट चाहिँ एकदम धेरै धेरै धन्यवाद चाहिँ ज्ञापन गर्न चाहन्छु उहाँहरूलाई।
सहयोग गर्ने क्रम कहिले पनि ढिलो हुँदैन।
नगर सभा त हाम्रो भर्खर हामीले भर्खरै गऱ्यौँ।
तपाईँहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गर्नुहोला।
यसमा हामीले कुनै व्यक्ति देखाएर धेरै जनतालाई बाँड्न खोजेका हौँ।
साथै PNP media private लिमिटेडलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
जस्तै पहिलाकोमा पहिला जस्तै गरेर हल्का केही मात्र हल्का उदाहरणलाई।
आगामी दिनमा पनि हामी यस्तै प्रस्तुतिहरू तपाईँहरू समक्ष ल्याउने नै छौँ।